बुबा आमालाई ज्वरो र खोकी मात्रै छ भनेर बेवास्ता गर्नुभयो भने त्यो निमोनिया हुन सक्छ र कहिलेकाहीँ ज्यानै जोखिममा पर्न सक्छ। नमस्कार, म डाक्टर गौरव धिताल, हाल बुटवल हस्पिटल प्राइभेट लिमिटेडमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु। 60 सेकेन्ड्स विथ डाक्टर गौरवमा यहाँहरूलाई स्वागत छ। वृद्ध वृद्धामा निमोनियालाई कहिल्यै सामान्य रुघाखोकी सम्झेर बेवास्ता गर्नु हुँदैन। उमेरसँगै शरीरको रोगसँग लड्ने क्षमता घट्दै जान्छ, त्यसैले सङ्क्रमण छिट्टै फोक्सोबाट रगतमा फैलिन सक्छ। यसले श्वास प्रश्वासमा गम्भीर समस्या, अक्सिजनको कमी, सेप्सिस, आइसियु भर्ना र कहिलेकाहीँ मृत्यु समेत गराउन सक्छ। अझ मधुमेह, मुटु, मृगौला वा सिओपिडी भएका व्यक्तिमा जोखिम झन बढी हुन्छ। रोकथामका लागि निमोनिया र फ्लूको खोप लगाउनुहोस्, धुम्रपान नगर्नुहोस्, मधुमेह र अन्य दीर्घरोग राम्रोसँग नियन्त्रणमा राख्नुहोस्, नियमित हात धुनुहोस् र बिरामी व्यक्तिसँगको अनावश्यक सम्पर्कबाट बच्नुहोस्। यदि वृद्ध व्यक्तिमा ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने, अत्यधिक कमजोरी वा अल्मलिने लक्षण देखिए भने घरमै बस्ने होइन, तुरुन्त अस्पताल पुग्नुहोस्। यस्तो जानकारी सबैका बुबा आमासम्म पुग्न आवश्यक छ। यो भिडियो सेयर गर्नुहोस्, फलो गर्नुहोस् अनि स्वस्थ रहनुहोस्।